आजको भिडियोमा म बनाउँदै गइरहेको छु एउटा कपको यो जस्ट मैले भर्खरै मसँग भएको अगाडि भएको कप हो। भर्खरै चाहिँ मैले कफी खान सिधाएर राखेको कप। अब मैले त्यही कप नै चाहिँ बनाएर चाहिँ तपाईँहरूलाई देखाउँ चारकोल पेन्सिलले कसरी गर्ने भनेर। त्यसको लागि मैले लिएको छु फर्स्ट चाहिँ चारकोल पेपर। यो चाहिँ चारकोल पेपर हो। तपाईँले जुन पनि चारकोल पेपरहरू पाउनुहुन्छ त्यो चाहिँ युज गर्नुहोस् है। चारकोल पेपर भयो। अर्को भनेको चाहिँ तपाईँको मेकानिकल पेन्सिल 4B, यो चाहिँ सरी HB हो। यो HB को मेकानिकल पेन्सिल 0.5 हो। र मैले एउटा मात्रै, मैले त्यो दुई तिन थरीको चारकोल युज नगरौँ होइन, एउटै मात्र चारकोल युज गरेर देखाउँ तपाईँहरूलाई भनेर चाहिँ चारकोल पेन्सिल युज गरेर यसको 4B चाहिँ चारकोल पेन्सिल तपाईँले पनि हुन्छ सक्नुहुन्छ भने त्यो लिनुहोस्। अर्को छ मसँग स्टम्प। स्टम्प भनेपछि चाहिँ हाम्रो यो स्मज गर्नलाई मैले अर्को योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ स्मजिङ गर्ने टेक्निक, त्यो चाहिँ म योबाट देखाउँछु। तपाईँले यो छैन भने तपाईँले कपास लिनुभयो हुन्छ, एयरबड छ भने एयरबड लिनुहोस्, नत्र चाहिँ तपाईँले टिस्यु पेपरहरूलाई रोल गरेर, टिस्यु पेपरहरू पनि रोल गरेर त्यसलाई पनि बनाउन सक्नुहुन्छ। यही लिनुपर्छ भन्ने छैन। स्टम्प भनेको पनि पेपरले नै बनाएको, यो पेपर कागज हो हो, कागजलाई चाहिँ रोल गरेर बनाउने हो खास चाहिँ यो। त्यो कारणले चाहिन्छ भन्ने छैन, भयो भने राम्रो। अनि अर्को मैले लिएको छु निडेड इरेजर। निडेड इरेजर भनेर मैले यसको बारेमा मैले तपाईँलाई अघिल्लो भिडियोहरूमा पनि पहिले भनिसकेको छ, नत्र तपाईँहरू त्यो भिडियो चेक गर्नुहोस् यसको बारेमा है। यो निडेड इरेजर पनि लिएको छु मैले। यो निडेड इरेजर भयो। निडेड इरेजर पछि यति नै हो मैले चाहिँ युज गर्नु खोजेको है। ओके, सो पहिलो चाहिँ म कप बनाउनलाई डाइरेक्ट तपाईँले पेन्सिल चारकोल युज गर्नुभयो पनि हुन्छ, तर मैले चाहिँ अहिले चाहिँ पेन्सिलबाट युज गरेर पहिला रफली एउटा चाहिँ आउट स्केच गर्छु। आउट स्केच गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ चारकोल युज गर्छु। यो चाहिँ तपाईँहरूलाई मैले नत्र चाहिँ मैले डाइरेक्टै चारकोल युज गर्ने हो होइन, तर मैले तपाईँहरूलाई चाहिँ देखाउनको लागि चाहिँ मैले पेन्सिल पहिला युज गरेँ, त्यसपछि चाहिँ पेन्सिल युज गर्छु, त्यसपछि मात्र चारकोल युज गर्छु। म पहिला त्यो फास्ट फरवर्ड गर्छु अनि तपाईँलाई चारकोलमा भेटौँला। ओके, सो मैले यो रफली चाहिँ एउटा पेन्सिलको स्केच गरिसकेँ होइन, पेन्सिल स्केच गरिसकेँ। अब म तपाईँहरूलाई यो निडेड इरेजरले यो हल्का अब यो नचाहिने पार्टहरू चाहिँ हल्का यसरी इरेज गरिदिन्छु, सो that मलाई चाहिँ यो पुरै चाहिन्छ भन्ने छैन। यो निडेड इरेजरको कामै यही हो क्या, तपाईँको मजाले चाहिँ यो इरेज पनि हुन्छ, सबै यसमा गएर बस्छ, सबै त्योहरू डर्टहरू लिडहरू यसरी गयो। मैले सिर्फ यति मात्र लिन खोजेँ। अब यसपछि चाहिँ हामी चारकोल युज गर्छौँ। अब चारकोल चाहिँ मैले पेन्सिल चारकोल युज गर्नुको कारण किन भन्दाखेरि चाहिँ चारकोल चाहिँ अरू युज गर्नु पऱ्यो भने तपाईँहरूलाई अलिकति रफ पनि हुन्छ, डर्टी पनि हुन्छ। त्यसैले चाहिँ सिर्फ पेन्सिल चारकोल युज हो भने तपाईँ अलिकति इजी हुन्छ। त्यो कारणले गर्दाखेरि यो पेन्सिल चारकोल चाहिँ लिनु होला है। त्यसैले पेन्सिल चारकोललाई मजाले तपाईँले जसरी चाहिँ पेन्सिल युज गर्नुहुन्छ त्यसरी नै युज गर्ने। अब यो पहिला चाहिँ म आउटलाइन नै लिइरहेको छु है, कपको आउटलाइन लिइरहेको छु मजाले यसरी नै। तर यसपालि चाहिँ तपाईँले धेरै रफ नगर्नुहोस्, मजाले डिटेलिङै गरेर यसरी लिनु होला, यसरी लिनुहोस्। अहिले चाहिँ मैले कपलाई मैले जुन एङ्गलबाट देखिरहेको छु त्यही एङ्गलले नै मैले ड्र गरेको, खास चाहिँ अलिकति माथिबाट मेरो कप अलिक त्यो भएकोले जता छ त्यो त्यहीँबाट है, तपाईँहरूले जुन एङ्गल छ त्यो एङ्गलबाट तपाईँले पनि ड्र गर्नुभयो हुन्छ। कपै ड्र गर्नुपर्छ भन्ने छैन, मसँग अगाडि कप भएकोले मैले त्यही कप मैले चाहिँ यो एउटा चाहिँ किन गरेको भनेपछि यो चाहिँ तपाईँको एउटा एक्सर्साइज पनि हो। जुन अब्जेक्ट अब कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ ड्रइङ गर्ने बेलामा सबभन्दा मेन प्रब्लम हुने भनेकै के बनाउने त होइन, के ड्र गर्ने त होइन, जहिले पनि आइडिया हुँदैन। अब जति ड्र गर्न एडभान्स तपाईँहरूले ड्र गर्न खोज्नुहुन्छ त्यति नै तपाईँहरूलाई गाह्रो हुन्छ होइन, गाह्रो, ओहो यो त गाह्रो हुन्छ होला, यो सक्दैन, इम्पोसिबल छ भन्ने। त्यो कारणले सबभन्दा इजी भनेको तपाईँसँग अगाडि जे छ, मैले जुनसुकै भिडियोमा पनि अगाडिको भिडियोमा पनि म त्यही कुरा भन्छु तपाईँहरूलाई, जे कुरा अगाडि तपाईँहरूले भेट्नुहुन्छ नि, जे कुरा चाहिँ तपाईँसँग छ त्यही कुरालाई चाहिँ लिएर बनाउने ट्राई गर्ने के। अनि त्यो भयो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा त तपाईँको आफ्नै सामान हुँदाखेरि चाहिँ तपाईँलाई त्यो चिजको आइडिया पनि हुन्छ, तपाईँलाई त्यो चिज चाहिँ तपाईँले बुझ्नु पनि हुन्छ। डेली देखिरहेको चिज होइन, तपाईँसँग भएको चिया खाने कपहरू त तपाईँले डेली देखिराख्नु भएको छ, त्यसलाई त्यो कारणले धेरै अब्जर्भ पनि गर्नु परेन होइन, अब्जर्भ पनि गर्नु पर्दैन त्यसलाई, तपाईँले बुझ्नुहुन्छ त्यो कुरालाई होइन, चाँडै नै बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। त्यो कारणले त्यो एउटा कुरा सजिलो भयो होइन। अनि अर्को चाहिँ के भन्यो भने त्यही हो, सामान खोजिराख्नु परेन, जे अगाडि छ त्यसलाई नै लिएर बनाइहाल्ने काम गर्नु पाउनु भयो होइन। अब यो चाहिँ फर्स्ट स्टेज चाहिँ तपाईँको आउटलाइन गरेको मैले है, फर्स्ट स्टेप चाहिँ आउटलाइन भयो। अब सेकेन्ड स्टेप चाहिँ हामी यसलाई चाहिँ के गर्नु खोज्छौँ भनेपछि यसको चाहिँ जहाँ चाहिँ लाइट परेर साइन भइरहेछ, जुन चाहिँ लाइट परिरहेछ त्यो पार्टलाई चाहिँ हामी छुटाउने प्रयास गर्छौँ। जस्तै अहिले मैले देखिरहेको अनुसारले चाहिँ एउटा साइन चाहिँ साइनिङ यता परिरहेछ। मेरो यो जुन चाहिँ भिडियो खिच्दाखेरि लाइट यो माथि परेको कारणले मलाई यहाँ चाहिँ लाइट चाहिँ सबै यो माथितिर र यो माथितिर परेको देखिरहेको छु क्या यहाँ होइन। अर्को साइडमा भनेपछि तपाईँको यो ह्यान्डलमा यता देखिरहेको छु मैले है। अर्को पार्ट चाहिँ यहाँ देखिरहेको छु होइन। अर्को एउटा मैले यहाँ देखिरहेको छु। त्यो अनुसारले अर्को यो चाहिँ मैले तपाईँहरूलाई आइडिया दिनलाई मात्रै मजाले चाहिँ मैले बुझोस् भनेर पनि गरेको हो, नत्र त हामीले गर्नु पर्दाखेरि डाइरेक्टै यसलाई स्केच गर्छौँ होइन। हस्, यो भयो। अर्को तपाईँको एउटा यहाँ देखिरहेको छु मैले होइन, यहाँ देखिरहेको छु। अब यसलाई छोडेर चाहिँ हामी अरूलाई चाहिँ सबैमा चाहिँ हामी चाहिँ चारकोल लगाउँछौँ है, चारकोल लगाउँछौँ। ओके, त्यसको लागि चाहिँ एउटा कुरा मैले अघि नै भन्न बिर्सेको कुरा चाहिँ एउटा चाहिँ तपाईँले टिस्यु पेपर पनि एउटा साथमा राखिराख्नुहोस्। यो चाहिँ हातमा यता सबै तपाईँको लाग्छ, त्यो कारणले एउटा टिस्यु पेपर अगाडि राखिराख्दाखेरि चाहिँ राम्रो। अब यसमा चाहिँ मैले के गर्दैछु भने चाहिँ सबै चिजलाई चाहिँ हाम्रो साइनिङ जुन चाहिँ लाइट परेको साइड छ त्यसलाई छोडिकन अरू सबै ठाउँमा चाहिँ मैले यसलाई चाहिँ धेरै डार्क होइन, एकदम लाइट सेडिङ गर्दैछु यसरी होइन। यसलाई अलिकति टाइम लाग्छ, म तपाईँहरूलाई यो फास्ट फरवर्ड गरिदिन्छु है। ओके, र यो चाहिँ मैले अलिकति त्यो क्यामेरालाई त्यो गर्नलाई मैले यताबाट ढल्काएर पनि गर्नुपर्ने भएर पनि मैले तपाईँलाई चाहिँ यो फास्ट फरवर्ड गर्नु खोजेको। अर्को चाहिँ मैले यो रिममा चाहिँ बढी नै साइन छ र यसमा भएको कारणले मैले यसलाई पनि अहिले छोडिदिएको छु होइन, यो पार्टलाई पनि छोडिदिएछु मैले, त्यो छोडिदिएछु। अब यो भयो। अब यसमा चाहिँ तपाईँले यो पेपरको टेक्स्चर अनुसारले चाहिँ यसमा यो सबै चारकोल टेक्स्चर देखिराख्नु भएको छ होइन। अब यो चाहिँ पछि हामी हटाउँछौँ त्यसलाई है। अब अर्को एउटा के गर्छौँ, अब यसपछि चाहिँ के गर्दै जाँदैछौँ भनेपछि अब जहाँ यो चाहिँ तपाईँहरूले हामीले चाहिँ त्यो अघि साइनिङ पार्टलाई छोड्यौँ होइन, साइनिङ पार्टलाई चाहिँ छोड्यौँ यहाँ होइन, यहाँ साइनिङ पार्टलाई छोडेछौँ। अब हामी चाहिँ जहाँ चाहिँ डार्कर पार्ट छ त्यसमा चाहिँ अलिकति एक स्टेप लिएर त्यसलाई डार्क गर्छौँ। पहिला चाहिँ त्यसलाई चाहिँ हामी लाइन कोरेर चाहिँ त्यसलाई कहाँ कहाँ छ भने मार्क लगाउँ, त्यसपछि चाहिँ त्यसलाई डार्क गरौँ। जस्तै डार्क भनेपछि चाहिँ तपाईँको मैले देखेको अनुसारले चाहिँ यसरी यसरी यहाँ चाहिँ यसरी डार्क छ, यो पुरै तल पनि डार्क छ र यति हाफ पनि यो डार्क छ, यतापट्टि हल्का लाइट परेछ। अर्को डार्क भनेपछि तपाईँको यहाँ तल पनि यसरी चाहिँ यो रिमको तल पनि डार्क देखिरहेको छु मैले यसरी। अर्को यसको स्याडो भएकोले यता तल पनि मैले डार्क देखिरहेको छु यो पार्ट, र यता डार्क भयो होइन। यो पछाडिको स्याडोलाई चाहिँ ल हेर्नुहोस् है, मैले अहिले नै छोइसकेपछि अहिले नै मेरो हातमा लागिसक्यो, यहाँ पनि लागिसक्यो, तर ठिकै छ, मसँग यो इरेजर छ, त्यसैले मैले चाहिँ यो पेन्सिल यो लाइट चारकोल युज गर्ने कारण चाहिँ त्यही हो, जो चाहिँ म रब गर्न सजिलो होस्। अब स्याडोको पार्ट चाहिँ हामी पछि गरौँला, यो ब्याकग्राउन्डलाई नै हामी चाहिँ खेल्छौँ त्यो बेलामा चाहिँ, त्यो गरेर चाहिँ हामी यो पछाडिको र स्याडोको पार्टलाई अहिले नगरौँ, पहिला चाहिँ हामी यो अगाडिको अब्जेक्टलाई नै काम गरौँ है। त्यसपछि आएर मैले यहाँ देखेँ, त्यसपछि यो देखेँ, यहाँ पनि यसरी छ, यसरी आयो, त्यसपछि हल्का यहाँ तल पनि यसरी छ, तलको पार्टमा पनि डार्क छ होइन। अब यति चिजलाई नै हामी यहाँ पनि अलिकति डार्क छ, यति चिजलाई चाहिँ हामी हल्का एक स्टेप चाहिँ डार्क गर्छौँ। जस्तै यो साइनिङलाई छोडेर चाहिँ हामी यो पार्टलाई डार्क गरौँ, तल पनि डार्क गरौँ, डार्क गर्दै जाउँ है, डार्क गरौँ, यसलाई पनि डार्क गरौँ, यहाँ पनि डार्क, हल्का तल पनि डार्क भएकोले साइनिङलाई छोडेर डार्क गरौँ, यता पनि डार्क छ, यता पनि डार्क गरौँ। अरू हेरौँ, अरू तपाईँको अर्को रिफ्लेक्सनहरूको पनि कुरा आउँछ। रिफ्लेक्सनको कुरा चाहिँ म तपाईँहरूलाई अहिले बुझाउँदिनँ। रिफ्लेक्सनमा जानु पऱ्यो भने तपाईँहरू चाहिँ अहिले चाहिँ लाइट स्याडो, लाइट र स्याडोको कुरा गरेर चारकोललाई कसरी युज गर्ने सिम्पल मात्रै हामी चाहिँ गर्छौँ। त्यही कारणले गर्दाखेरि रिफ्लेक्सन बनाएर यहाँ रिफ्लेक्सन के को परेछ त्यसलाई बनाएर चाहिँ हामी बस्यो नगरौँ, त्यसलाई चाहिँ गऱ्यो भने तपाईँहरू कन्फ्युज हुन्छ। त्यसैले अहिलेलाई चाहिँ सिर्फ लाइट एन्ड स्याडो मात्र गरेर त्यसलाई मात्रै काम गरौँ। अब हाम्रो फर्स्ट स्टेप चाहिँ हाम्रो भइसक्यो होइन, फर्स्ट स्टेप भइसक्यो। अब फर्स्ट स्टेप भइसकेपछि चाहिँ हामी के गर्छौँ भने यो बेलामा अब चाहिँ आएर चाहिँ हामी स्टम्पलाई चाहिँ प्रयोग गर्छौँ यसलाई चाहिँ होइन। अब यो स्टम्पलाई प्रयोग गर्ने चाहिँ के हो भने सिर्फ हातले गर्नु मिल्छ क्या, तपाईँको हातले गर्दा पनि मिल्छ, तर हातले गर्दाखेरि चाहिँ एक त तपाईँको यो औँला चाहिँ अलिक मोटो पनि हुने भयो, धेरै ठाउँमा फिजिने पनि भयो, अर्को चाहिँ आफ्नो हात पनि तपाईँको डर्टी हुने भयो। त्यो कारणले स्टम्प गऱ्यो भने चाहिँ तपाईँको स्टम्प चाहिँ अलिकति पोइन्टी भएकोले तपाईँलाई पेन्सिल जस्तै काम गर्छ। अब म यहाँबाट स्टार्ट गर्दै जान्छु बिस्तारै, ल हेर्नुहोस् है, यो चाहिँ पुरा अब चाहिँ तपाईँको पुरा अब मिक्स भएर जाने भयो। यसलाई चाहिँ धेरै रफली चाहिँ तपाईँले यता यसरी त्यो नगर्नुहोस्, जसरी ड्रइङ गर्नुहुन्छ त्यसरी नै एक साइडबाट यसरी मजाले ड्र्याग गर्दै ल्याउनुहोस्। यसरी यताउता गर्नुभयो भने बेसी हुन्छ, अनि त्यसपछि त्यो झन् बिग्रिन्छ। त्यसरी सिर्फ मजाले आफ्नो पेन्सिलले नै गरे जस्तो गरेर स्मच गर्दै जाने। यसरी साइनिङ पार्टलाई छोडिदिनुहोस्, डार्कमा पनि गर्नुहोस्, जसरी यसरी जानुपर्ने हो स्मच यसरी गर्ने होइन, स्मच गर्दै जाने। बिग्रिन्छ, बिग्रिन सक्छ, बिग्रिनलाई केही फरक पर्दैन, तर बिग्रे पनि ए मेरो भएन, मेरो बिग्रियो, मेरो नराम्रो भयो भनेर नभन्नुहोस्, नसोच्नुहोस्। त्यो चाहिँ तपाईँहरूले गर्दै गएपछि प्र्याक्टिस हुने हो। फर्स्ट टाइम त कसैको पनि हुँदैन होइन। त्यसैले यो चाहिँ मजाले यसरी गर्दै स्टम्पले स्मच गर्दै जाने मजाले है, स्मच गर्दै जाने। यसले नै तपाईँको सेडिङ गर्दै जाने भन्ने पनि हुन्छ क्या, सेडिङ कसरी गरिदिए, कसरी लिने भनेर चाहिँ यसले नै यसरी गर्दै गए पनि हुन्छ, यसरी मजाले अनि गर्दै जाने। अनि त्यसपछि आएर यहाँ पनि गरौँ, यहाँ पनि गरौँ, साइनिङलाई छोडेर अलिक डार्कमा पनि गरौँ। यसरी यो भएन। यसरी भइसकेपछि तपाईँले चारकोल पेन्सिल लिएर अझै जहाँ जहाँ अलिअलि छ डार्क गर्नुपर्ने ठाउँहरूमा तपाईँले डार्क गर्दै जाने, यसरी जाने। अझै डार्क छ, यहाँ पनि डार्कमा गर्नु, अझै डार्क गर्नुहोस् होइन। यहाँ तल अलिक डार्क छ, यहाँ पनि डार्क गर्नुहोस् यसरी है। अब यहाँ लाइनमा पनि अलिकति डार्क छ भने यहाँ पनि अलिकति डार्क गरेर यसलाई पनि बिस्तारै है हल्का गर्दै त्यसपछि स्टप लिएर तपाईँले फेरि यसलाई पनि स्मच गरिदिने, स्मच है। तपाईँको अब बिस्तारै तपाईँले क्लियर हुँदै आउँछ क्या त्यो है। त्यो चाहिँ यो भयो, मिलाउँदै जाने डिटेललाई बिस्तारै, डिटेल पनि मिलाउँदै जाने। बिग्रियो बाहिर गयो केही फरक पर्दैन, इरेजरले तपाईँले इरेज गर्न सक्नुहुन्छ।
मैले चारकोलको बारेमा, चारकोलहरूको टाइप्सको बारेमा तपाईँलाई अघिल्लो भिडियोमा पनि भनिसकेको छु। त्यसैले सकेसम्म चाहिँ तपाईँहरूले यो कम्प्रेस चारकोलहरू युज नगर्नुहोस् भनेर मैले त्यसमा भनेको छु। त्यो कम्प्रेस चारकोलहरू युज गर्नुभयो भने चाहिँ तपाईँको इरेज गर्नलाई चाहिँ धेरै गाह्रो हुन्छ है। त्यसले यहाँ चाहिँ मैले यो चाहिँ अलिकति स्टम्पलाई इरेज गरिरहेको छु यहाँ डार्क भएकोले यसरी लिने। अब यसपछिको स्टेप चाहिँ म सिधै तपाईँलाई यो स्याडो र त्यसको बारेमा ब्याकग्राउन्डलाई लिने देखाउँछु। त्यसको लागि चाहिँ मैले चाहिँ यो पेन्सिल नलिकन त्यसलाई चाहिँ म के भन्छ कम्प्रेस चारकोल युज गर्नु होइन, सरी, त्यसलाई चाहिँ म विलो चारकोल युज गर्छु है। विलो चारकोल युज गर्छु वा भाइन चारकोल भनौँ त्यसको लागि, किनभने मलाई धेरै सर्फेस चाहिँ कभर गर्नुपर्ने भएकोले त्यसको लागि चाहिँ म त्यो गर्दैछु। तपाईँहरूले पेन्सिलले नै गर्नुभए पनि हुन्छ। मैले यो फास्ट गर्नुपर्ने भएर मैले चाहिँ यो fine charcoal, thin charcoal, fine charcoal लिएर यसलाई चाहिँ मैले फास्ट गर्नलाई, भिडियोलाई फास्ट गर्नलाई मात्रै मैले गरेको हो, नत्र तपाईँहरूले चाहिँ यही पेन्सिल चारकोलले गर्नुहोस् है। म यो ब्याकग्राउन्डलाई चाहिँ एउटा एक राउन्ड गरेर म तपाईँहरूलाई फेरि भेटौँला। ओके, यसमा चाहिँ मैले यो विलो भाइन चारकोलले चाहिँ मैले सिर्फ रफ पुरै गरेर त्यसमा चाहिँ मैले टिस्यु पेपरले पुस्ने काम मात्र गरेको है मैले। त्योभन्दा बढी यसरी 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 मात्रै गरेको, त्योभन्दा बढी मैले केही काम गरेको छैन। फेरि भन्नु होला कि भिडियोलाई चाहिँ स्टप गरेर तपाईँले आफ्नो जादु सेक्रेट केही गर्नुभयो भने चाहिँ सेक्रेट केही छैन यसमा, यो चाहिँ यति मात्र हो। त्यसमा चाहिँ अझै मैले यसमा अब ब्याकग्राउन्डको लागि यो यसरी भित्रभित्र चाहिँ यो नभएको ठाउँमा मैले यसरी यसरी स्टम्पले नै कभर गर्दैछु यसरी। यो चारकोलको मजा चाहिँ के हो भनेपछि यो स्मच गरिसकेपछि यसको लाइफै तपाईँको फरक हुन्छ क्या, तपाईँको यो देख्ने नै फरक हुन्छ। तपाईँले अहिले ब्याकग्राउन्ड राखिसकेपछि तपाईँले देख्नुभयो होला होइन, यो हेर्दै अब अलिकति लाइभ भइसक्यो होइन, लाइभ भइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब यसमा पनि अलिकति हल्का यसमा भित्र पनि मैले पेपर युज गरेको छु, किनभने त्यो स्टम्पले चाहिँ भ्याएन, त्यही भएर मैले यसरी युज गर्ने है। यो भयो। अब लास्ट कुरा चाहिँ यसमा, लास्ट नभनौँ, अर्को कुरा चाहिँ तपाईँको स्याडो मैले तपाईँहरूलाई देखाउनलाई मैले गरेको छैन। स्याडो चाहिँ तपाईँको के गर्नु भने चारकोल पेन्सिलले नै अब कहाँ स्याडो फल भएको छ त होइन, यता लाइट भएपछि त तपाईँहरूलाई यहाँनिर चाहिँ यसरी धेरै टाढा गएको छैन मेरो स्याडो, किनभने लाइट माथि नै भएकोले, माथि र अलिक साइडमा भएकोले यसरी यसरी नै तल बसेको छ स्याडो चाहिँ यसरी आएको छ। हल्का यहाँ पछाडि पनि अलिकति डार्क भइरहेछ, यहाँ यसरी स्याडो फल भइरहेछ यसरी यसरी। यसलाई चाहिँ अब स्याडो चाहिँ हाम्रो अब्जेक्ट र ब्याकग्राउन्डभन्दा डार्क हुने भएकोले यसलाई चाहिँ हामी डार्कै गर्छौँ, यसरी मजाले डार्कै गर्छौँ। यहाँ तल पनि अलिकति यसको बेस चाहिँ अलिकति कर्भ छ नि त, कप त यसरी फ्ल्याट यसरी ट्याप्प टाँसेको त छैन, अलिकति फ्ल्याट छ। फ्ल्याट भएपछि तल पनि स्याडो परेको छ यसमा होइन, त्यसरी यहाँ पनि स्याडो हाल्छौँ हामी तल पनि होइन, यता पनि यसरी हाल्छौँ, हाल्छौँ। यता पछाडि परेछ, पछाडि परेकोमा पनि हामी यसरी नै डार्क गरेर स्याडो हाल्छौँ, यसरी स्याडो परेकोले पनि स्याडो छ, यो गर्छौँ होइन। अब यसलाई पनि हामी स्टम्पले मजाले स्मच गर्छौँ, जहाँ जहाँ छ त्यही, धेरै भित्र नजानु होला, फेरि भित्र जानुभयो भने कपमा पर्छ, त्यसैले यसरी स्मच गर्ने। यसरी अलिकति स्याडोको चाहिँ कस्तो भनेपछि अलिकति एज सार्प हुँदैन, अलिकति ब्लर हुन्छ। ब्लर भएको कारणले अलिकति यहाँ चाहिँ तपाईँले अलिकति यहाँ चाहिँ बढी स्मच बाहिर पनि गरेर यसलाई चाहिँ अलिकति सफ्ट गर्नुहोस्, अलिक बाहिरको पार्टलाई सफ्ट, यसमा पनि यसरी गरेर त सफ्ट सफ्ट गरेर यसलाई पनि गर्नुहोस्।
यही नै हो। योभन्दा बढी तपाईँहरूले अहिले बुझ्नु पर्ने पनि छैन र योभन्दा बढी भनेको तपाईँको प्र्याक्टिसले नै गर्ने हो। मैले अहिले जे देखेको छु मेरो अगाडि त्यो अनुसारले गरिरहेको छु, होइन? यो भयो सबै कुरा। अब तपाईँहरूले यसमा लास्ट फिनिसिङको लागि चाहिँ के गर्ने भनेपछि हाइलाइट भन्नाले चाहिँ अलिकति डार्क लाइन गर्नलाई चाहिँ म अलिकति यो यसलाई चाहिँ पेन्सिललाई सार्प गर्दैछु है। सार्प गरेर अलिकति सार्प गर्छौँ यसलाई चाहिँ। अनि त्यसपछि हामी पहिला चाहिँ यो निडेड इरेजर, तपाईँले चाहिँ इरेजरलाई चाहिँ चुच्चो काटेर अलिकति चुच्चो गरेर, यो निडेड इरेजरको चाहिँ कामै यही हो क्या। तपाईँको यसरी गरेर तपाईँले हाइलाइट पार्टहरूमा चाहिँ यसरी मजाले यसरी इरेज गर्ने यसरी, होइन? अब मैले यहाँ चाहिँ अलिकति बढी नै गरेको कारणले गर्दाखेरि यहाँ पनि हल्का इरेज गर्दैछौँ। हाइलाइट पार्टमा पनि हल्का यसरी गरौँ, होइन? अब यहाँ पनि साइनिङ भएको पार्टमा यसरी यसरी अरू ठाउँमा देखेको तपाईँले देख्नुभएको छ अनुसारले यो चाहिँ फिनिसिङ गर्न खोजेको मैले मात्र हो। मैले एउटा स्मज गर्ने, अर्को इरेज गर्ने, स्मज गर्ने, इरेज गर्ने, चारकोलको मजै त्यही हो। यसरी ल हेर्नुहोस् त। ल अब तपाईँहरूले हल्का यता पनि यसरी ब्याकग्राउन्डमा पनि यसरी अलिकति जहाँ लाइट परेछ यो चाहिँ अलिकति तपाईँको ड्रामाटिक आर्टिस्टिक देख्नलाई चाहिँ यो गर्नुपर्ने हो। यसरी ल यसरी गरेर हल्का यहाँ पनि गऱ्यो भने अलिकति हाइलाइट गर्न खोजेको मात्र, होइन? यसरी गर्नुहोस्। अब यसपछि चाहिँ म हल्का हल्का ठाउँमा, धेरै ठाउँ होइन, हल्का यो अलिकति भेटेको ठाउँमा, अलिकति नदेखेको ठाउँमा र अलिकति इरेज भएको ठाउँहरूमा चाहिँ अलिकति पेन्सिलले चारकोलले यसलाई रिड्र गर्ने भन्छ, बोल्ड लाइन लिने, हाइलाइट गर्ने, यसरी गर्ने। ल यहाँ पनि अलिकति गरौँ। अब यसलाई यता नै छोडौँ है। यो भयो हाम्रो आजको स्केचिङ है, प्र्याक्टिस गर्नलाई। तपाईँहरूले अब यो गर्नलाई चाहिँ तपाईँहरूले जे छ, पानीको बोतल होला तपाईँसँग, होइन? पानीको बोतल अगाडि भइराख्ला तपाईँको, अब फ्रुट्सहरू भइराख्ला। लास्ट टाइम चाहिँ मैले पेन्सिलले एप्पल स्याउलाई मात्रै, स्याउ एउटा बनाउनलाई मैले सिम्पल स्याउ बनाउनु खोजेको, त्यो चाहिँ पेन्सिल मात्र युज गरेर बनाएर देखाएको तपाईँहरूलाई है। आज चाहिँ मैले चारकोल युज गरेर बनाएर देखाएको छु। अब यो चाहिँ यही हो, यसरी नै प्र्याक्टिस गर्नुहोस्। पहिला सुरु चाहिँ म सबभन्दा पहिला प्रथम चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ कुनै पनि मिडियम युज गर्दाखेरि चाहिँ डराएर नगर्नु होला, पहिला ट्राई गर्नुहोस् क्या। एउटा भएन अर्को ट्राई गर्नुहोस्, अर्को भएन अर्को ट्राई गर्नुहोस्, होइन? अलिकति अब खर्च यो आर्ट सब्जेक्टमा लागेपछि कुनै पनि आर्ट सब्जेक्टमा लाग्नुहोस् तपाईँ, होइन? आर्ट्समा लाग्नुहोस्, स्कल्पचरमा लाग्नुहोस्, फोटोग्राफीमा लाग्नुहोस्, होइन? जुनसुकै नै तपाईँले यो आर्टको प्रोफेसनमा लाग्नु अलिकति एक्सपेन्सिभ चाहिँ हुन्छ अरे, त्यो चाहिँ पहिला नै तपाईँहरूले सोच्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो युज गर्ने, होइन, मेरो सकिएला, मेरो चाहिँ पेपर सकिन्छ, यति महँगो पेपर लिएछु भने चाहिँ बरु सस्तो पेपर लिनुहोस्, सस्तो मेटेरियलहरू पहिला युज गरेर ट्राई गर्नुहोस्, त्यसपछि एक्सपेन्सिभमा गर्दै जानु होला है त। ल आजलाई चाहिँ म यति नै भन्छु। यहाँसम्म हेर्नुभएकोलाई धन्यवाद र प्लिज यो मेरो नयाँ च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला र कमेन्ट गर्नुहोस्, राम्रो लागे नराम्रो लागे पनि कमेन्ट गर्नुहोस्, राम्रो लागे चाहिँ लाइक बटन पनि हानिदिनु होला। यति नै भन्दै चाहिँ म धन्यवाद भन्दै किप ड्रइङ भन्न चाहन्छु। Thank you.